आसन्न निर्वाचनमा पूर्वाधार विकास र सामाजिक मुद्दालाई समेटेर आकर्षक आश्वासन सहित मतदाता सामु भोट माग्न व्यस्त प्रमुख दलहरूले घोषणापत्रमा सडक निर्माणलाई उच्च प्राथमिकता दिएका छन्। पूर्व पश्चिम राजमार्गलाई 6 लेन बनाउनेदेखि 1000 किलोमिटर सडकलाई 4 लेनमा स्तर उन्नति गर्ने आश्वासन दलहरूले दिइरहँदा राजधानीकै कोटेश्वर–कलंकी सडक खण्ड भने निर्माण सुरु भएको 4 वर्ष पुगिसक्दा 25% मात्र कालोपत्रे भएको छ।
नेपाली कंग्रेसले घोषणापत्रमा 1792 किलोमिटर लामो हुलाकी राजमार्ग र 1756 किलोमिटरको मध्य पहाडी राजमार्ग आगामी 5 वर्षभित्र निर्माण गरिसक्ने प्रतिबद्धता गरेको छ। वाम गठबन्धनले घोषणापत्रमा पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्रमा 6 लेनमा स्तरोन्नति गर्ने भनेको छ। तर भोटका लागि दिने नारा र काममा कति अन्तर छ भन्ने तथ्य राजधानीकै कोटेश्वर–कलंकी सडक खण्डले देखाउँछ। चीनको 5 अर्ब रुपैयाँ अनुदान सहयोगमा 2070 सालमा 40 महिनामा काम सक्ने गरी निर्माण सुरु भएको यो सडक गत माघमै बनिसक्नुपर्ने थियो। तर विभिन्न बहानामा धीमा गतिले काम हुँदा मुस्लो जस्तै उड्ने धुलो, जाम लगायतका समस्याले सर्वसाधारण शास्ति भोग्न बाध्य छन्।
नेताहरू भन्नमा एउटा कुरा भन्छन्, व्यवहारमा अर्को काम गर्छन्। हामीले देखिरहेको छौँ। चुनाव आयो, हामी 2 महिनामा 1 महिनामा यो सारा काम गर्छौँ, तर वास्तविक हामी यहाँको जनताहरू धुलो खाएर खान विवश छौँ।
महाभूकम्प र यो नाकाबन्दीको कारणले गर्दा जुन फ्युल क्राइसिस भयो, त्यसको कारणले चाहिँ यो समय सिफ्ट भएको हो।
दलका महत्वाकांक्षी योजना र काम गराइको अवस्था झल्काउने यो एउटा उदाहरण मात्र हो। आयोजना सुरु भएर समयमा सम्पन्न हुन नसकेका कामको फेहरिस्त हेर्ने हो भने निकै लामो छ। दलहरूले काम गर्ने वातावरण बनाउनुको साटो काल्पनिक घोषणापत्र बनाउने होडमा लागेको विज्ञहरू बताउँछन्।
जुन मुलुकको अहिलेको जिडिपी 23-24 अर्ब छ, त्यो बढ्ला, त्यो बढेर 5 वर्षमा कति पुग्ला? 23-24 खर्बबाट तपाईँको 60-70 धेरै पुगे 100 पुग्ला। त्यसको दसौँ गुणा बढी तपाईँको लगानी बिजुलीमा मात्रै गर्ने। बाटो कहाँ हो, पुलहरू कहाँ गए? यसको जग जुन उनीहरूले प्रक्षेपण गरेका छन्, अनुमान गरेका छन्, त्यसको राम्रो आधार छैन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई उडन्ते भनेर भनिएको हो।
राजनीतिक दलहरूले निर्वाचनको समयमा पूर्वाधार निर्माणमा महत्वाकांक्षी आश्वासन मात्र दिनुभन्दा सुस्त गतिमा भइरहेका कामहरूबाट पाठ सिक्दै सुधारतर्फ पनि ध्यान दिने हो भने दलहरूप्रति जनताको विश्वास बढ्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।